आवासीय घरलाई कार्यालय प्रयोजनमा प्रयोग गर्न दिनु भवन संहिता र भवन निर्माण मापदण्ड विपरीत काम हो। तर काठमाडौँ महानगरभित्रै शक्ति र पैसाको प्रलोभमा निजी आवास कार्यालय प्रयोजनमा दिने प्रचलन बढ्दो छ। करिब 3 वर्षअघि 2073 साल भदौमा बानेश्वर सङ्गम चोक स्थित एक घरमा भाडामा रहेको सडक सुधार आयोजना कार्यालय 32 पुतली सर्यो। पर्याप्त पार्किङ र घाम लाग्ने उज्यालो कोठाहरू भएको सङ्गम चोकको त्यो घरबाट 32 पुतली राम मन्दिरभन्दा करिब 500 मिटरभित्र न्यून सुविधा, सानो पार्किङ एरिया, घाम पनि नलाग्ने, देख्दै कमजोर जस्तो घरमा सरे पनि घर भाडा भने मासिक 40,000 रुपियाँ बढी पर्यो। सङ्गम चोकमा मासिक 1,50,000 भाडा तिर्दै आएको अवस्थामा कम सुविधा भएको 32 पुतलीको त्यो घरमा 1,90,000 भाडा तिर्नु पर्यो। अहिले त्यो घरको मासिक भाडा रु 2,09,000 रुपियाँ पुगेको छ। रमाइलो कुरा त यो 32 पुतली स्थित सडक सुधार आयोजना कार्यालय भएको हालको घर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतको घर हो। यो आवासीय घरमा गत 8 वर्षदेखि कुनै न कुनै सरकारी कार्यालय भाडामा बस्दै आएको छ। सो घरमा 2068 सालदेखि 2073 सालसम्म रेलवे विभाग बसेको थियो। हाल रेलवे विभाग विशाल नगरमा बनेको आफ्नै कार्यालयमा सरेको छ। 2068 सालमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको रेलवे तथा मेट्रो विकास आयोजना जुन 2068 सालमा रेलवे विभागमा परिणत भएको थियो, त्यसलाई विस्तार गर्न छुट्टै भवन भाडामा लियो। आयोगले घर भाडामा लिने सूचना निकाल्यो। कागजी प्रक्रिया पुरा गरी मासिक 1,50,000 भाडा तिर्ने गरी भित्री गल्लीको घर भाडामा लियो। यो प्रक्रियामा भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत जोडिन पुगे। सचिव बस्नेतलाई आफ्नै घर उच्च मूल्यमा भाडामा लाउने मोह जो जागेको थियो। बस्नेत सचिवबाट अवकाश लिएपछि 2071 चैतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त भए। त्यसपछि बस्नेतको घरको भाडा झन बढ्यो। अन्ततः विभागले बस्नेतको घरलाई मासिक 1,65,000 दिन तयार भयो। त्यस्तै नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठको आवासीय प्रयोजनका लागि बनेको घर मानव अधिकार आयोगले भाडामा लिएको छ। मानव अधिकार आयोगले त्यो घर भाडामा लिँदा श्रेष्ठ उपप्रधान तथा शिक्षा मन्त्री थिए। त्यतिखेर मासिक 2,09,000 रुपियाँ तिर्ने शर्त रहेको त्यो घरको भाडा बढेर 2,29,000 पुगेको छ। यी दुई प्रतिनिधि उदाहरण मात्रै हुन्। उच्च पदस्थ कर्मचारी वा पहुँचवाला व्यक्तिले कानुन मिचेर आवासीय घरमा कार्यालय भाडामा राख्ने प्रचलन हाल प्रश्रय पाएको छ। आवासीय घरलाई कार्यालय प्रयोजनमा प्रयोग गर्न दिनु भवन संहिता र भवन निर्माण मापदण्ड विपरीत काम हो। भवन सम्बन्धी मापदण्ड 2064, बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड 2072 र काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075ले आवासीय भवनलाई अन्य प्रयोजनमा प्रयोग गर्न वर्जित गरेको छ।
सहरको व्यवस्था बसोबासमा, त्यसको सुरक्षामा, त्यसको जीवनको गुणस्तरमा अनि के कस्ता सुविधा चाहिने भन्ने कुरामा केही तपाईँको 50-60 वर्षदेखि नै त्यसमा हामीले जुन किसिमको गाम्भीर्यता हुनु पर्थ्यो, जुन योजना हुनुपर्थ्यो, जुन किसिमको सरकारको तर्फबाट त्यसको नियमन हुनुपर्थ्यो, नियन्त्रण हुनुपर्थ्यो, त्यो हुँदै भएन। त्यसले के देखाउँछ भने सहर के हो भन्ने कुरा न त नागरिकहरूले बुझे, न त नीति निर्माताले बुझे। तर एउटा सार्वजनिक एउटा सरकारी अफिस छ भन्नुभयो भने त्यो अफिस कस्तो हुनुपर्छ भने त्यसको छुट्टै विज्ञान छ नि। प्रकोप भयो भने त्यसलाई कहाँ जाने भन्ने त्यो अफिसको कुरो, सार्वजनिक बिल्डिङको कुरा अथवा ठुलो मलकोमा त त्यसको त आधारभूत विज्ञान छ, त्यसको आधारभूत आफ्नै पद्धति छ। हो त्यो विज्ञानलाई, त्यो पद्धतिलाई हामीले ठिकठाकसँग पक्रन सक्यौँ, अवलम्बन गर्न सक्यौँ भने बल्ल हाम्रो सहर सुन्दर पनि देखिन्छ, सुविधाजनक पनि देखिन्छ, सुरक्षित हुन्छ अनि सहर जस्तो हुन्छ, सभ्य सहर जस्तो। त्यसैले किन भयो भन्दा सुरुदेखि नै हामीले सहरको मर्मलाई बुझ्नै सकेको छ।
काठमाडौँ महानगरपालिकाको भवन मापदण्ड बुँदा नम्बर 3 ले सरकारी तथा अर्धसरकारी निकायहरू, स्वास्थ्य संस्था, विद्यालय आदिले आवासीय प्रयोजनका भवनहरू आवासीय प्रयोजनका लागि मात्रै भाडामा लिन पाउने व्यवस्था गरेको छ। आवासीय भवनलाई अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने कानुन हुँदाहुँदै सरकारी निकाय स्वयंले नै यस्ता भवन भाडामा लिएर कार्यालय चलाएको माथिको दृष्टान्त पहिलो र अन्तिम भने होइन। सरकार आफैले कानुन उल्लङ्घन गरेर दर्जनौं आवासीय भवनहरू भाडामा लिएर प्रयोग गरिरहेको छ।
70 सालदेखि पछि महानगरले एउटा चाहिँ ऐन जारी गरेर जुन मापदण्ड बनाएको छ, अब त्यो बनाउँदाखेरि चाहिँ त्यसमा अहिले हामीले चाहिँ प्रयोग गरेको चाहिँ हिजोको दिनमा निर्णय भएका र बनेका कुराहरूमा हामीले प्रयोग गरेका छौँ। अहिले महानगरले अब 2 वर्ष भयो हामीले जुन चाहिँ यो नियम कानुन ल्याएको र यो चाहिँ के भन्दा यो बनिने क्रम नै छ। महानगरले प्रयोग गरेको भवन पनि जुन कार्यालय प्रयोजनको लागि छैन, आवासीय प्रयोजनको लागि नै बनेको घर नै हामीले चाहिँ प्रयोग गरिरहेको छौँ। यो चाहिँ महानगरको नीतिभन्दा विपरीत चाहिँ हो। महानगर दोषबाट चाहिँ पन्छिन खोजेको होइन, यो सिटी प्लानिङमै चाहिँ हाम्रो चाहिँ कहीँ चाहिँ यो व्यवस्थित छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ।
शक्तिको आडमा महानगरभित्र मात्रै नभई देशैभर यस्ता घटनाले ज्वरो गाडेको छ। आवासीय भवनमा कार्यालय राखेर गलत फाइदा उठाउनु कानुन विपरीत र भ्रष्टाचार होइन र? यी र यस्ता घटनाले भवन सम्बन्धी मापदण्ड 2064 को खिल्ली उडाएको छ। सम्बन्धित निकायको ध्यान कहिले जाने हो कुन्नी? क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।